भाउजूले पाल्नुहुन्छ, म त उहाँलाई लगिदिन्छु भनेर चाहिँ अनि 3 दिनसम्म खोरमा थुनेर राखिदिनु भएको रहेछ है।
हजुर।
उसको आमा मरेछ, उसले त बिचरा सानो थियो, 3 महिनाको अवस्थामा यत्रो छ भने 3 महिना 1 महिनाको बेलामा त कत्रो थियो होला यो नानी त होइन, सानो थियो।
अँ। हजुर। यसको
बस्ने ठाउँै यहीँ हो, यो खुसी मान्छ उता। काली यस्तो गरिदेऊ ल,
उसले पठाएको कतिको खोर्दा दाइले कुन नम्बरमा चाहिँ।
ल काली चुप्प गरिदेऊ, मामु चुप्प गरिदेऊ ल है, मामु चुप्प गरिदेऊ। उसको आमा चाहिँ मऱ्यो, अनि मरेको अवस्थामा चाहिँ यसलाई हामीले समात्न सक्यो, घर घरै आएर रहेछ, त्यसैले गर्दा समातेर लिएर आएको भने आमै त म पाल्छु नि, किन नपाल्ने र, आमै त हो र, आमा म नभएको रहेछ बिचरा म पाल्छु भनेर मैले लिएर आएँ।
हजुर।
अनि तर म त अनि साबुन पनि थियो, म कुकुर पनि पाल्छु, कुखुरा नुहाउने साबुन थियो।
हजुर। हजुर।
बिचरा यसलाई त के अरे कुखुराको खोरमा थुनिदिएको लिखा र जुम्रा उप्यास छपक्कै थियो, ज्यानभरि छपक्कै थियो। भनेपछि उसले छोड्छ, 15 ml 25 ml भएपछि उसले छोडिहाल्छ। अनि बल्ल
ए।
हजुर हजुर खाऊ खाऊ बाबा रिसाको यिनीहरूलाई पच्दो रहेनछ है।
हजुर।
अनि अहिले चाहिँ 2 चम्चा त आरामले खान्छ, त्यतिखेर चाहिँ 2 चम्चा खाँदो रहेनछ। अनि यसले त एकदम पिसाब फेर्ने, दिशा गर्ने, रातभरि छेर्ने, पिसाब फेर्ने, मेरो ज्यानबाट सबै ओढ्ने ओछ्याउने, यो टाउको लुगा, यो टी सर्ट, यो लुगा सबै दिनकैमा धुनु पर्थ्यो होइन। अहिले त एक टाइममा यो भोरि यो 125 ml को बुबु यसले दुध खान्छ है।
हजुर।
125 ml को यो दुधको भाँडा हो, 125 ml चाहिँ यसले दुध खान्छ एक खालमा।
हजुर।
अनि बिहानबाट यसले जुरुक्क उठ्ने बित्तिकै यसले एक भाँडा दुध खाइसक्छ। अनि फेरि उठ्यो पछाडि अनि फेरि 7 बजेपछि फेरि म यहीँ बोकेर सुत्ने गरेर बुबु खाइदेऊ। हस् मेरो कालु मान्छ ज्ञानी, काली ज्ञानी नि, एकदम ज्ञानी मेरो कालु त। फेरि मामु जान्छ नि, मामु आइया भन्यो भने बुझ्छ, आथा भन्यो भने बुझ्छ। बिचरा ऊ पनि बेसारा हो, मैले पनि सहारा दिन्छु, खाना नपाएको मान्छे हो, मैले खाना दिन्छु होइन।
हजुर। हजुर। हजुर।
अब हुन त मेरो ठुलो औकात छैन, तर पनि मैले आफ्नो सक्दो मैले गर्छु भनेर मैले स्याहारेर राखेको हो यसलाई।
हजुर।
150 रुपियाँको मेरो जामा लगाइदिएको यहाँ तलको दिदीले सिलाइदिनु भएको हो यो।
हजुर।
अहिले मेरो पोखरामा गएर दाईहरूले मेरो हालिदिनु भएको यो 300 रुपियाँको यो है।
ए हजुर।
यो जामा चाहिँ अब उसलाई चाहिँ अब खेल्ने ठाउँ चाहिन्छ, धुलो फुलो रुखमा गएर अल्झिने पल्झिने गर्छ।
अँ।
यो नानीलाई चाहिँ दुई जोर कपडा चाहिँ खासै धान्दो रहेन, राम्रो पनि भन्नुहुन्छ, कसैले पनि अहिलेसम्म पनि नराम्रो पनि भन्नुभएको छ होइन।
हजुर। हजुर।
हे मान्छेको बच्चा पाल्न सकेको छैन, जाबो बाँदरको बच्चा भन्नुहुन्छ।
हजुर। अँ।
तर मैले भन्छु होइन, मैले त बेसारालाई सहारा गरेको, सहारा दिएको हो, खान नपाएको मान्छेलाई मैले खान दिएको हो, यो मेरो कुनै अपराध होइन भनेर मैले भन्छु।
हजुर।
खाऊ काली बुबु खाऊ। दीर्घ लाग्यो भने चाहिँ अनि हामीले पानी बोतलको पानी पिउँदाखेरि नानीले लम्किन आउँछ, अनि हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर।
तर दुधको पाल्खा हो, धेरै पानी त खोज्दैन।
हजुर।
तर पनि आज चाहिँ खै ड्रम यहाँनिर थियो, ड्रममा गएर खेलेछ, अनि तर पानीमा पुत्लुङ्ग डुबेछ, नानीले भिजाएर यस्तो गरेछ कपडा।
ए हजुर।
मैले भनेको अनि नगर काली भन्ने कुरा फ्याट्टै मान्छ, अग्लो अग्लो रुखमा गयो भने काली तँलाई मैले हानौँ भन्यो भने लट्ठी देखायो भने फ्याट्टै झरिहाल्छ।
हजुर। हजुर। झरिहाल्छ होइन?
अनि एकदम यसरी चञ्चले भएर अन्त गएको बेलामा काली ज्ञानी होस् भन्यो भने अनि मान्छ।
हजुर। अहिले
हजुर यो काली चाहिँ अब सुत्ने बेला भइरहेको छ यतिखेर, उसलाई अनि रिस उठिरहेको छ नि त, अब सुत्ने बेला भयो यतिखेर, अब ऊ र म सुत्ने हो, अब यसरी सुत्ने बेला भयो।
हजुर। हजुर।
बिहानमा 5 बजी उसलाई बुबु खान पर्छ।
राति सँगै सुताउनुहुन्छ है?
हजुर म सँगै सुताउने हो।
यो धेरै भोक लागेर हो कि के हो खास?
यसले त 24 घन्टा यत्तिकै मुखमा राखिरहनुपर्छ सर है, धेरै जसो त। अनि कहिले कसो यो रुखतिर खेल्न जान्छ, नत्र भने यसलाई यत्तिकै चुसिराख्ने हो।
हजुर।
दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो पनि निकै फरक खालको रहेको छ। आज चाहिँ हामी धादिङ बेसीभन्दा अलिक केही पर माथि चाहिँ आएका छौँ। यहाँनिर चाहिँ एउटा सानो बाँदर र मानवको एउटा सम्बन्ध, जुन एक खालको सम्बन्ध छ, त्यो विषयमा चाहिँ तपाईँहरूलाई केही देखाउँदैछौँ। पक्कै पनि अहिले बाँदर भोकाएको कारणले दुध खाइरहेको छ।
र यो विषयमा रहेर मानव र बाँदरको सम्बन्ध कस्तो छ त? पक्कै पनि एउटा मानवले चाहिँ मान्छेले चाहिँ बाँदरलाई एउटा आफ्नै मान्छेकै बच्चा जसरी पालिरहनु भएको छ। यो विषयमा रहेर हामीले केही कुराकानी गर्दैछौँ। वहाँनिर यो सानो बाँदर रहेको छ, यो बाँदर पाल्ने दिदी हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछौँ र पक्कै पनि यो भिडियो तपाईँहरूका लागि पनि केही फरक हुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। सर्वप्रथम दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद अनि नमस्ते।
हजुर, हजुरको परिचय भनिदिनुहोस् न।
हजुर मेरो नाम कल्पना आले मगर।
हजुर।
मेरो घर चाहिँ गाउँ मूलपानी हो, त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 3 हो।
हजुर।
अहिले चाहिँ म यहाँ धादिङ बेसी पशुपति डाँडामा बस्छु।
हजुर। हजुर। पक्कै पनि अब तपाईँले एउटा जनावरलाई आफ्नै बच्चा जसरी पालिरहनु भएको छ होइन, एउटा मनदेखि नै पालिरहनु भएको छ।
हजुर।
खास बताइदिनुहोस् न, यो तपाईँले कहाँ भेटाउनु भएको थियो, कसरी पाल्नुभयो, छोटोमा बताइदिनुहोस् न।
यसलाई चाहिँ मैले उसको आमा चाहिँ मरेको रहेछ अरे होइन, मैले पनि देखेको त होइन आमा मरेको।
हजुर। हजुर।
अनि गाउँभन्दा उतापट्टि हाम्रो त मगर गाउँ छ, 30-32 घर धुरी मगर बस्ती मात्रै छ।
हजुर।
हाम्रो घरभन्दा उतापट्टि चाहिँ छेत्री बस्ती छ।
हजुर। हजुर।
अनि वहाँनिर चाहिँ एकजना भाइले भेटाउनु भएको रहेछ यो नानीलाई।
हजुर।
अनि जम्मैजनाले ए त्यो सत्तुलाई मार्दे, थेचारेर मार्दे भन्नुभएको थियो अरे।
हजुर।
अनि एकजना भाइले चाहिँ नाइ नमार्ने, उतापट्टि कल्पना भाउजूले, मलाई भाउजू भन्नुहुन्छ, मेरो रामहरि अधिकारी भन्ने चाहिँ हो, रामहरि बस्नेत, रामहरि बस्नेत भाइले चाहिँ भेटाउनु भएको रहेछ।
हजुर। हजुर।
अनि कल्पना भाउजूले पाल्नुहुन्छ, म त उहाँलाई लगिदिन्छु भनेर चाहिँ अनि 3 दिनसम्म खोरमा थुनेर राखिदिनु भएको रहेछ है।
हजुर।
उसको आमा मरेछ, उसले त बिचरा सानो थियो, 3 महिनाको अवस्थामा यत्रो छ भने 3 महिना 1 महिनाको बेलामा त कत्रो थियो होला यो नानी त होइन, सानो थियो।
हजुर। यसको आमा चाहिँ कसरी मरेको थियो?
कसरी मर्यो हेर्नुहोस् न, अब अथवा ढुङ्गा मुढा गरेर मर्यो अथवा आफसे आफ मर्यो, त्यो पनि हामीलाई थाहा भएन होइन।
हजुर। हजुर।
मरेको रहेछ अरे। अनि घर घरै अनि सानो थियो, अनि युँ युँ गरेर घर घरै सबै घर घरमा रातभरि रोएर भिजेर असारको अन्तिम महिनामा रोएर हिँडिरहँदा अवस्थामा एकजना भाइले भेटाउनु भएछ।
हजुर। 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 हजुर।
अनि त्यो भाइले चाहिँ अनि समातेर अनि राखिदिनु भएको रहेछ कुखुराको खोरमा चाहिँ 3 दिनसम्म थुनेर राखिदिनु भएर।
हजुर।
अनि 3 दिनको दिनमा चाहिँ अनि मलाई ल्याएर दिनुभयो उहाँ भाइले। अनि तपाईँ यो बाँदरको बच्चा पाल्नुहुन्छ भाउजू भन्नुभयो।
ए हजुर।
अँ पाल्छु नि, किन र कसरी भेटाउनु भयो भन्दाखेरि उसको आमा चाहिँ मऱ्यो, अनि मरेको अवस्थामा चाहिँ यसलाई हामीले समात्न सकेको घर घरै आएर रहेछ, त्यसैले गर्दा समातेर लिएर आएको भने।
हजुर।
आमै त म पाल्छु नि, किन नपाल्ने र, आमै त हो र, आमा म नभएको रहेछ बिचरा, म पाल्छु भनेर मैले लिएर आएँ। अनि तर म त अनि साबुन पनि थियो, म कुकुर पनि पाल्छु, कुखुरा नुहाउने साबुन थियो।
हजुर। हजुर।
बिचरा यसलाई त के अरे कुखुराको खोरमा थुनिदिएको, लिखा र जुम्रा उप्यास छपक्कै थियो, ज्यानभरि छपक्कै थियो। अनि ल्याएर नुहाइधुवाइ गरिदिएँ, सर्लक्क नुहाइदिएँ। यो नानीले त के खान्छ भन्ने कुरो मलाई थाहा थिएन नि त सर पहिला त होइन, थाहा थिएन।
हजुर।
मैले थोरै खाना दिएँ, खाना खाएन नानीले। अनि त्यस पछाडि पक्कै पनि यसले दुध खान्छ होला भनेर दुध ल्याइदिएँ।
हजुर।
अनि पाउडर दुध अनि 475 हालेर दुध लिएर आएँ।
हजुर।
दुध लिएर आयो। अनि दुध लिएर आए पछाडि अनि यो नानीलाई 2 चम्चा हालेर घोलेर खुवाएँ, अनि तातो पानीमा घोलेर खुवाएँ। 2 चम्चा यो नानीलाई पच्दो रहेनछ है।
हजुर।
अनि अहिले चाहिँ 2 चम्चा त आरामले खान्छ, त्यतिखेर चाहिँ 2 चम्चा खाँदो रहेनछ। अनि यसले त एकदम पिसाब फेर्ने, दिशा गर्ने, रातभरि छेर्ने, पिसाब फेर्ने, मेरो ज्यानबाट सबै ओढ्ने ओछ्याउने, यो टाउको लुगा, यो टी सर्ट, यो लुगा सबै दिनकैमा धुनु पर्थ्यो सर होइन, दिनकै धुनु पर्थ्यो, नुहाइ धुवाइ दिनकै गर्नु पर्थ्यो, साह्रै दिशा गनाउँथ्यो।
हजुर। हजुर।
अनि त्यस पछाडि चाहिँ अनि मैले ब्यालेन्स मिलाउनु बल्ल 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 आयो नि त, मलाई पहिला सुरु त थाहा भएन, त्यसरी खुलाएँ।
हजुर।
अनि पछाडि पछाडि चाहिँ अनि थोथोरै थोथोरै खुलाएपछि अहिले त एक टाइममा यो भोरि यो 125 ml को बुबु यसले दुध खान्छ है।
हजुर।
125 ml को यो दुधको भाँडा हो, 125 ml चाहिँ यसले दुध खान्छ एक खालमा।
हजुर।
अनि बिहानबाट यसले जुरुक्क उठ्ने बित्तिकै यसले एक भाँडा दुध खाइसक्छ। अनि फेरि उठ्यो पछाडि अनि फेरि 7 बजेपछि फेरि म यहीँ बोकेर सुताउने हो, सल लिन्छु, सलले बोकेर सुताउँछु।
हजुर।
अनि यो सुत्छ, एक डेढ घन्टा आरामले म बोकी बोकी खाना पकाउँछु अनि यता त्यता काम गर्छु बोकी बोकी।
हजुर हजुर
अनि फेरि उठ्छ, उठेपछि उसलाई खाना परिहाल्यो, फेरि खाइराख्छ।
हजुर हजुर
अनि त्यही भएर बिहानदेखिबाट बेलुकासम्म चाहिँ उसले खाइराख्छ खाइराख्छ।
हजुर।
उसले एक माना दुध चाहिँ स्लित्तै सिद्धाउँछ सर यसले।
भनेपछि अहिले चाहिँ तपाईँलाई सबै कुरा थाहा भइसक्यो कि के के खान्छ, के के खुवाउनुहुन्छ, के के खुवाउनुहुन्न भन्ने कुरा चाहिँ होइन? खास तपाईँलाई चाहिँ यो मैले पाल्नुपर्छ भन्ने मनमा होइन, मनाइदेखि होइन, आफ्नै बच्चा जसरी पालिरहनु भएको छ, त्यो चाहिँ कसरी लाग्यो बताइदिनुहोस् न।
हजुर के हजुर, मेरो त मलाई त अनि यसको आमा नभएको बेलामा तपाईँले पाल्नुहुन्छ भन्ने बित्तिकै मलाई एकदम माया लागेर आयो नि त।
हजुर
बिचरा ऊ पनि बेसहारा हो, मैले पनि सहारा दिन्छु, खाना नपाएको मान्छे हो, मैले खाना दिन्छु होइन।
हजुर हजुर हजुर
अब हुन त मेरो ठुलो औकात छैन, तर पनि मैले आफ्नो सक्दो मैले गर्छु भनेर मैले स्याहारेर राखेको हो यसलाई।
हजुर हजुर
उसको आमाले भन्दा पनि मैले बढी माया दिन्छु भन्ने हिसाबले, तर आमाको काखबाट खोसेर लिएर आएको भए त तर मेरो पाप हुन्थ्यो, तर आमाको काखबाट खोसेर ल्याएको होइन,
हजुर हजुर। तपाईँले त धर्म गर्नुभएको छ नि होइन र?
मैले धर्म गरेको हो। तर एक मैले भन्छु मैले धर्म गरेको हो, तर मान्छेहरूले कमेन्ट मार्नु भएको छ मलाई, कस्तो कस्तो कमेन्ट गर्नु भएको छ होइन, 9 टङ्की 10 टङ्की 12 टङ्की भनेर।
हजुर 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 हजुर
तर मैले यो खाना नपाएको मान्छेलाई खाना दिएको, बेसारा मान्छेलाई सहारा दिएको, मैले यो पाप कुनै मेरो पाप होइन नि होइन, तर यो मेरो धर्म हो, मैले आफूले भनिरहेको छु।
हजुर हजुर। एकदम दिदी, एकदम। हजुर हजुर
सुरुको इन्टरभ्यूमा पनि मैले राम्रोसँग यथार्थ मैले बताइरहेको छु।
हजुर।
तर पनि उहाँहरूले अब
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त हजुरलाई, जसले चाहिँ नौटङ्की भन्नुहुन्छ होइन?
मैले भन्छु कि त्यस्तो भन्ने उहाँहरूलाई चाहिँ मैले के भन्छु भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर। अँ
जे जस्तो उहाँहरूले मनले बुझ्नुहुन्छ बुझ्नुहुन्छ, उहाँहरूको आफ्नो बुझाइमा भर पर्छ सर।
हजुर हजुर
म केही पनि भन्दिनँ उहाँहरूलाई चाहिँ होइन, म केही पनि भन्दिनँ उहाँहरूलाई चाहिँ।
हजुर। अँ। भनेपछि अहिले चाहिँ तपाईँले लुगा पनि लगाइदिनु भएको रहेछ है?
लुगा लगाइदिएछु हजुर।
खास यो लुगा कतिवटा कति जोड छ यो के भन्छ यसलाई, बाबु भन्छ, नानु भन्छ, के भन्नुहुन्छ हजुरले?
काली हो नानी हो यो त, हजुर नानी हो।
नानी भन्नुहुन्छ? भनेपछि यो नानीको लागि चाहिँ होइन, कालीको लागि चाहिँ कति जोर कपडा चाहिँ तपाईँले उ गरिदिनु भएको छ, खरिद गरिदिनु भएको छ?
के गर्नु सर, के गर्नु हेर्नुहोस्, म त एक नम्बरको म त बेरोजगारी हो, धेरै मेरो अब औकात पनि मेरो छैन होइन।
बेरोजगारी। हजुर हजुर
मेरो सुरुमा चाहिँ मैले 150 रुपियाँको मेरो जामा लगाइदिएको, यहाँ तलको दिदीले सिलाइदिनु भएको हो यो।
हजुर।
अहिले मेरो पोखरामा गएर दाईहरूले मेरो हालिदिनु भएको यो 300 रुपियाँको यो है।
ए हजुर।
यो जामा चाहिँ अब उसलाई चाहिँ अब खेल्ने ठाउँ चाहिन्छ, धुलो फुलो रुखमा गएर अल्झिने पल्झिने गर्छ।
अँ।
यो नानीलाई चाहिँ दुई जोर कपडा चाहिँ खासै धान्दो रहेनछ।
भनेपछि तपाईँले कपडाहरू यसलाई अझै पनि तपाईँले उ गर्दै हुनुहुन्छ, अझै अझै खरिद गर्नुपर्ने चाहिँ देखिन्छ होइन?
हजुर हजुर हजुर, अझै पनि हजुर हजुर, यसलाई चाहिँ जम्मा 5-6 जोर भयो भने चाहिँ बल्ल बल्ल धान्छ होला। दिनमा 2-3 जोर यसलाई फेर्नुपर्छ।
हजुर। दुईचोटि चाहिँ फेर्नुपर्छ।
हजुर 3चोटि 2चोटि फेर्दामा त
भनेपछि के पानीतिर छिर्छ वा के हुन्छ यो खास काली चाहिँ?
हजुर पानीतिर खासै छिर्दैन।
पानीतिर छिर्छ? हजुर
उसलाई पानीतिर लाग्यो भने चाहिँ अनि हामीले पानी बोतलको पानी पिउँदाखेरि नानी लम्किन आउँछ, अनि हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर
तर दुधको बालखा हो, धेरै पानी त खोज्दैन।
हजुर।
तर पनि आज चाहिँ खै ड्रम यहाँनिर थियो, ड्रममा गएर खेलेछ, अनि तर पानीमा पुत्लुङ्ग डुबेछ, नानीले भिजाएर यस्तो गरेछ कपडा।
ए हजुर
नानीले चाहिँ खासै अनि धुलो फुलोमा बढी खेल्ने हुन्छ नि त, अनि रुखहरूमा जाने, च्याताउने, अनि धुलो लाग्ने,
हजुर। रुखमा कति कति पर रुखसम्म जान्छ यो?
धेरै जाँदैन नि मेरो म।
धेरै हाइटसम्म जान सक्छ सक्दैन नि?
हजुर माथि जान्छ 10-12 हात पर माथिसम्म जान्छ जान त, तर फेरि म छौन्जेल ऊ वरिपरि जान्छ।
कति हाइटसम्म जान सक्छ? हजुर। तपाईँलाई कतिको माथि जाँदाखेरि लड्छ भन्ने कतिको मनमा लाग्छ भनौँ न?
नानीलाई आमै त लाग्छ नि मलाई त, यहीँ हाम्रो वरिपरि यहीँ रुखहरू छ, आमै त नानी लड्छ भन्छु, उतापट्टिबाट अर्को रुखमा अर्को रुखमा अर्को रुखमा जान्छ, अनि लड्छिन् काली।
हजुर। खस्छ जस्तो लाग्छ हजुरलाई? अँ।
उसलाई के थाहा फेरि जुरुक्क उठ्छ, फेरि फुत्रुक्क जान्छ त्यही रुखमा।
हजुर।
फुत्रुक
तपाईँले अहिलेसम्म चाहिँ कति समय चाहिँ छोड्नु भएको छ काली र तपाईँ चाहिँ एकअर्का बिच ल्याउनु भएदेखि?
जम्मा जम्मै मैले उल्का विधि दिनभरि छोड्ने भनेको 1 घन्टा।
दिनभरिमा 1 घन्टा?
हजुर मैले एकदम इमर्जेन्सी कुनै काम पऱ्यो भने मात्रै त्यति छोड्छु, नत्र भने म कुनै पनि हालतमा मैले कालीलाई छोड्दिनँ।
हजुर। बजारमा नि लिएर जानुहुन्छ अघि भनिहाल्नुभयो होइन?
म त जहाँ जाने म सँगै हो।
के भन्नुहुन्छ बजारतिर यताउता हुन्छ नि, अब कतिपयले त चिन्नु नै हुन्छ होला हजुरलाई होइन?
चिन्नुहुन्छ मलाई, धेरैले चिन्नुहुन्छ अहिले त।
के भन्नुहुन्छ यसरी बाँदर बोकेर हिँडिरहनु भएको छ अहिलेको बेलामा पनि केही भन्नुहुन्न उहाँहरूले?
भन्नुहुन्छ नि भन्नु त, अनि कसैले राम्रो पनि भन्नुहुन्छ, कसैले पनि अहिलेसम्म पनि नराम्रो पनि भन्नुभएको छ होइन।
हजुर हजुर
हे मान्छेको बच्चा पाल्न सकेको छैन, जाबो बाँदरको बच्चा भन्नुहुन्छ।
हजुर। अँ।
तर मैले भन्छु होइन, मैले त बेसारालाई सहारा गरेको, सहारा दिएको हो, खान नपाएको मान्छेलाई मैले खान दिएको हो, यो मेरो कुनै अपराध होइन भनेर मैले भन्छु।
हजुर। भनेपछि अब अरू अब यो पालिरहनु भएको छ होइन, अब कतिपयले अब हुन्छ नि अब मनमा लागेपछि गर्ने पनि गर्दछन्।
हजुर
अरू बाँदर पनि यदि पाल्नुपर्ने भयो भने यस्तै नानी फेरि पाल्नुहुन्छ कि के गर्नुहुन्छ हजुर?
हजुर, म पाल्छु। यस्तै मैले उसको आमै नभएको अवस्थामा छ भने चाहिँ म पाल्ने।
फेरि पाल्नुहुन्छ।
हजुर, म पाल्छु।
भनेपछि धेरै बाँदर भयो भने त फेरि यहाँनिर तपाईँलाई त अब आर्थिकको रूपमा त गाह्रो पनि होला होइन,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
अरूलाई सहयोग माग्नुपर्ने पनि अवस्था होला होइन।
हजुर हजुर, त्यो त हो।
खास तपाईँको अब यसलाई चाहिँ कति खर्च हुन्छ दैनिक भनिदिनुहोस् न?
दैनिक त मेरो दुधमै भन्नुपर्दा मेरो 60 रुपियाँ जान्छ दुधमा मात्रै।
60 रुपियाँ दुध अनि हजुर
अनि चक्लेटहरू बिस्कुटहरू पनि मैले हल्का खुलाउँछु होइन, त्यसमा चाहिँ मेरो 15-20 रुपियाँ चाहिँ जान्छ, धेरै जान्छ भन्दिनँ।
हजुर, भनेपछि 100 रुपियाँ जस्तो चाहिँ यसलाई दैनिक चाहिँ तपाईँले खर्च गर्नुपर्ने हुन्छ।
हजुर हजुर, दैनिक। हजुर दैनिक मेरो 100 रुपियाँ चाहिँ जान्छ। महिनामा मेरो 3000 त मेरो एकदम आरामले जान्छ।
हजुर। अनि हजुर के गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न अब।
नै म त केही गर्दिनँ नि, म त केही गर्दिनँ, बसिराख्ने हो।
हजुर, जस घरमै एउटा हाउसवाइफ भनौँ न होइन, गृहिणी टाइपको।
हजुर हजुर, म त गृहिणी नै भनौँ न खास। हजुर हजुर, त्यही नै भनौँ, म त्यस्तो केही नै गर्दिनँ। अनि यस्तो नि त अब
अनि तपाईँको बच्चाहरूले चाहिँ के भन्नुहुन्न, यसरी बाँदर पाल्नु भएको छ आमाले, किन पाल्नु भयो होला, के गर्नुभयो होला, त्यस्तो कहिले भन्नुभएको छ भन्नुभएको छैन?
त्यस्तो भन्दैन। मेरो बुहारी पनि यहीँ छ, मेरो छोरा पनि यहीँ छ होइन।
भन्नु हुँदैन। हजुर। भनेपछि बुहारी पनि भइसक्यो हजुरको?
हजुर, बुहारी भइसक्यो, मेरो दुईवटा नातिहरू पनि भइसक्यो होइन।
हजुर।
मेरो त मैले गरेको कामहरू उनीहरूले त्यति अस्वीकार गर्दैन, त्यस्तो नराम्रो मान्दैन, राम्रै मान्छन्।
हजुर, फेरि टोक्यो त्यसले। भनेपछि हजुर हजुर,
खालि ज्ञानी ल, ज्ञानी होस् ल।
हजुरले भनेको चाहिँ के के मान्छ अलिकति देखाइदिनु न, के के भनेको मान्छ?
मैले भनेको अनि नगर काली भन्ने कुरा फ्याट्टै मान्छ।
हजुर हजुर
अग्लो अग्लो रुखमा गयो भने काली तँलाई मैले हानौँ भन्यो भने लट्ठी देखायो भने फ्याट्टै झरिहाल्छ।
हजुर, झरिहाल्छ होइन।
अनि एकदम यसरी चञ्चले भएर अन्त गएको बेलामा काली ज्ञानी होस् भन्यो भने अनि मान्छ।
हजुर। अहिले चाहिँ अलिकता अघि त दुध खाएर एकदम एकदम दुधमै ऊ टाँसिरहेको थियो, अहिले के बल अलिकता इनर्जी आयो क्या हो त्यो बेला?
हजुर, यो काली चाहिँ अब सुत्ने बेला भइरहेछ यतिखेर, उसलाई अनि रिस उठिरहेछ नि त।
हजुर
अब सुत्ने बेला भयो यतिखेर, अब ऊ र म सुत्ने हो। अब यसरी सुत्ने बेला भयो।
हजुर,
बिहानमा 5 बजी उसलाई बुबु खान पर्छ।
राति सँगै सुताउनुहुन्छ है?
हजुर, म सँगै सुताउने हो, सँगै सुत्ने हो। म पिसाब खान जाँदा पनि सँगै लिएर जाने हो उसलाई त यत्तिकै।
मान्छे जसरी नै सुत्छ मजाले।
हजुर हजुर, सँगै यसरी नै दिशा।
दिसा पिसाब गराउनु पऱ्यो भने हजुरसँगै जान्छ यो?
हजुर, दिसा पिसाब गराउनु पऱ्यो भने चाहिँ रातभरि चाहिँ गर्दैन
उसले आफैले पिसाब आयो, त्यस्तो दिसा पिसाब आयो भने ऊ आफै कराउँछ वा के छ?
नै, रातभरि चाहिँ केही गर्नु पर्दैन।
हजुर
बिहानमा उठेपछि सँगै टोइलेट लान्छु, सँगै गर्छ, दिसा पिसाब सँगै गर्छ।
हजुर,
अनि दिउँसोमा चाहिँ अब थोरै बर्काउन जस्तो दिसा गर्छ, थोरै पिसाब गर्छ। ऊ त दुध खाएको खाइ पिसाब गरे गरे उसको, अनि त्यो चाहिँ भन्न सकिँदैन, जताततै पिसाब पनि गर्छ दिसा पनि गर्छ।
हजुर हजुर। यो हिसाबले चाहिँ हजुरलाई जनावर प्रेमी भनौँ न, जनावरको चाहिँ एउटा आत्मीयता भएको कारण, जनावरप्रति आत्मीयता भएको कारणले जनावर प्रेमी पनि हुनुहुन्छ होइन।
हजुर,
भोलिको दिनमा यस्तै धेरै यस्तै घरबारविहीन भनौँ न एक हिसाबले, जसको आमा बुवा हुनुहुन्न त्यस्तो जनावरहरू भयो भने अझै पनि पाल्नुहुन्छ। यो चाहिँ तपाईँको योजना जस्तो नै भयो होइन?
पाल्छु पाल्छु हजुर, एकदम पाल्छु। अनि भन्नुहुन्छ मान्छेहरूले यस्तो बरु सडक सडकमा हिँड्ने खाना नपाएको बच्चाहरूलाई ल्याएर पाले हुन्थ्यो नि भन्ने त्यस्तो त्यस्तो हिसाबमा सोच्ने अब मान्छेहरूले मलाई कमेन्ट गरिरहनु भएको छ होइन।
हजुर हजुर
अनि तर पनि मैले भनिहालेँ नि, मैले पहिलाको पनि मेरो इन्टरभ्यूमा भनेको थिएँ, मान्छेको बच्चालाई म पाल्न अलिक सक्दिनँ।
हजुर,
किन भन्नुहुन्छ भने अलि मेरो आय स्रोत मेरो कम छ नि त।
अरूले पनि पाल्नुहुन्छ नि त होइन र? हजुर।
अहिले मान्छेको बच्चालाई त पाल्न सजिलो हुँदैन नि त।
जे होस् एउटा मानवीयता भनौँ न, हजुरको एउटा आत्मीयता, मानवीयता, मानवमा हुनुपर्ने गुण जे होस् हजुरमा छ होइन।
हजुर छ, हजुर
मान्छेलाई पालोस् वा जनावरलाई पालोस्, जे होस् जसलाई चाहिँ आवश्यक छ उहाँलाई चाहिँ तपाईँले अहिले पाल्दै हुनुहुन्छ।
हजुर,
यो यदि हजुरले नपाल्नु भएको भए सम्भवतः यो बितिसक्थ्यो होला होइन, मरिसक्थ्यो होला पक्कै पनि होइन।
मरिसक्थ्यो यो त बिचरा एकदम हो।
अझै पनि पाल्नुहुन्छ हजुरले होइन, यस्तै त्यस्तै खालको जनावर भयो भने पक्कै पनि।
पाल्छु हजुर, भेटाएँ भने।
हजुर, यो कारणले पनि विशेष भिडियो बन्यो होला भन्ने हामीलाई पनि लाग्दछ। र अन्त्यमा छौँ दिदी, अन्त्यमा धेरैजनाले मन पनि पराउनुहुन्छ हजुरलाई होइन, कतिले कुरा काट्ने पनि हुन्छन्, अब सबै एउटै खालको पनि हुँदैनन् होइन।
हजुर
त्यो कारणले पनि के भन्नुहुन्छ समग्रमा सम्पूर्णलाई?
हजुर, सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने अन्तिममा हैन, मैले जे भन्नु मैले यथार्थ भनेको हो, मैले कुनै ढाँटेर छलेर कुरा गरेको होइन, उसको आमाको काखबाट मैले खोसेर ल्याएको होइन, बेसहारा मान्छेलाई सहारा दिएको हो, खाना नभएको मान्छेलाई खाना दिएको हो मैले।
हजुर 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 हजुर
यदि मेरो कुनै अपराध होइन भन्ने मेरो सोच छ होइन।
हजुर
अब उहाँहरूले चाहिँ अब भनिहालेँ नि मैले, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यो आफआफ्नो सोच विचार कस्तो कस्तो छ होइन, आफआफ्नो मात्रै अब त्यही त्यही गर्नुहोला।
हजुर हजुर हजुर
लाइक कमेन्ट यदि मन पर्दैन भने हेर्नु नभए पनि हुन्छ त्यस्तो होइन, हेर्नै पर्छ भन्ने पनि कुनै छैन।
हजुर हजुर हजुर
लाइक कमेन्ट मार्नुहोला, सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु।
हजुर। मनपर्छ भने चाहिँ तपाईँले भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्न चाहनुहुन्छ है।
सेयर गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। हजुर
हस् दिदी, यो समय दिनुभयो र तपाईँसँग केही रमाइला र केही मानवीयताको कुरा पनि गऱ्यौँ र केही व्यक्तिको लागि एउटा उदाहरण पनि रहनेछ पक्कै पनि।
खालि
जुन समय दिनुभयो हजुरले बेलुकाको समय पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि।
हस्, ओके, धन्यवाद।